एमाले संसद पुनर्स्थापनाको लागि संसदमा रिट पनि दर्ता गर्यो, सँगसँगै चाहिँ निर्वाचन आयोगमा पनि दल दर्ता गर्यो चुनावको लागि भन्ने छ। यो एकैचोटि दुईटा रणनीति किन अघि सारेको?
निर्वाचन आयोगको त एउटा नियमित प्रक्रिया अन्तर्गत हामीले दल दर्ता गर्दै आएका छौँ।
हजुर
त्यस अर्थमा यो चाहिँ अब निर्वाचन लक्षित नभएर अब स्वाभाविक रूपमा चाहिँ मुलुकको प्रमुख पार्टी नियमित रूपमा अद्यावधिक गरिरहनुपर्छ भन्ने मान्यता अन्तर्गत हामीले दर्ता गरेका हौँ।
हजुर।
जहाँसम्म निर्वाचनको सन्दर्भ छ, अब अहिलेको सरकार निर्वाचनका लागि अग्रसर छ भन्ने हाम्रो बुझाइ र विश्वास पनि छैन।
हजुर।
अर्कोतर्फ चाहिँ अब अहिलेको राजनैतिक तरलतामा संवैधानिक जुन प्रकारको जटिलता छ, त्यो परिप्रेक्ष्यमा चाहिँ अब प्रधानमन्त्रीलाई समेत अब संविधानले नचिन्ने र संविधानले नचिन्ने प्रधानमन्त्रीले जननिर्वाचित संसदलाई विघटन गरेको कुरा संविधान सम्मत नरहेको परिप्रेक्ष्यमा पार्टीले संस्थागत हिसाबले नै उचित बाटो हो भन्ने खालको निर्णय गरेको छ र त्यही निर्णय अन्तर्गत हाम्रो
हजुर। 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 हजुर।
संसदीय दलको निर्णयका आधारमा चाहिँ अब अदालतमा जाने कुरा भएको छ।
हजुर।
त्यही आधारमा अदालतमा पुनर्स्थापनाका पक्षमा पार्टीले निवेदन दिएको अवस्था छ।
हजुर। हजुर। यो एमाले चाहिँ अब सधैँ 12 महिना पनि निर्वाचनको तयारी गरिरहेको छ, मिसन प्रमुख दल बनाउने भन्ने छ, त्यस्तो भित्रभित्रै निर्वाचनको तयारी गरिरहेको भन्ने पनि हो सर, भनेको नियमित प्रक्रिया अन्तर्गत।
होइन, अहिले त हामी चाहिँ अब स्वाभाविक रूपमा चाहिँ अब 23 र 24 गतेको घटना पछाडि मुलुकमा जुन प्रकारको प्रतिगमनतर्फ मुलुकलाई लैजाने षड्यन्त्रहरूका आभासहरू भएका छन्, त्यो क्रियाकलापका विरुद्धमा जनतालाई सचेत जागरुक बनाउने खालको अभियानमै हामी छौँ।
हजुर। हजुर हो।
त्यही हिसाबले नै हामीले चाहिँ अब वडा तहमा, पालिका तहमा, जिल्ला तहमा जनप्रदर्शन, जनसभाहरूको आयोजना गऱ्यौँ र चाहिँ अब उपत्यकामा हामीले उपत्यका स्तरको जनप्रदर्शन र सभाहरू त्यही प्रयोजनका लागि गरेका हौँ।
हो हो। हजुर। हो हो।
यसका पछाडि अर्को उद्देश्य पनि के थियो भने जनताको जुन भय, त्रास र आतङ्कको एउटा परिवेश छ, त्यो परिवेशलाई छिचोल्नु पनि थियो र जनतालाई सुरक्षाको अनुभूति दिलाउने खालको कुरा थियो।
हो। हजुर।
अर्कोतर्फ चाहिँ अब सुरक्षा अङ्गको जुन प्रकारको मनोबल गिरेको छ, उनीहरूले मात्रै अराजकतालाई नियन्त्रण गर्न कठिन हुन्छ।
हजुर।
त्यस्तो अवस्थामा राजनैतिक दलहरूले के ठिक के बेठिक भन्ने विषयमा राजनीतिक अभियान चलाउनु पर्दछ भन्ने मान्यता अन्तर्गत हामीले गतिविधि गरिराखेका छौँ र यसले त एक प्रकारले पनि राज्यको जुन स्थायी संरचना छ त्यसलाई पनि कानुन व्यवस्था बहाल गर्ने कुराहरूमा सहयोग पुर्याउँदछ भन्ने हाम्रो पार्टीको मान्यता छ।
हजुर। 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 हो हो। हो।
र सँगसँगै जनतामा जुन प्रकारले निराशा छ, त्रासको वातावरण छ, भयको वातावरण छ, त्यो वातावरणमा चाहिँ थोरै भए पनि राहत दिन सक्दछ।
हो। हजुर। हो।
एउटा सङ्गठित संस्थागत शक्तिले चाहिँ जनपरिचालन गर्दाखेरि त्यो प्रकारको एउटा मनोविज्ञान तयार हुन्छ भन्ने मान्यता अन्तर्गत हामी अगाडि बढिरहेका छौँ।
हजुर। हजुर। जस्तो अब कतिपयले भन्छन् यो काङ्ग्रेसले पनि अब चुनावमा जाने निर्णय गरिसकेपछि अब एमाले पनि बिस्तारै निर्णय गर्छ र एमाले चुनाव बहिष्कार गर्ने पार्टी होइन, तर एउटै मात्र कन्सर्न भनेको अब चुनाव हुने गराउने दिशामा सरकार छैन भनेर हच्किएको भन्छन् सर।
दुईटा कुरा हो। अब सरकार चुनाव गराउने बाटोमा छैन भन्ने कुरा एउटा पक्ष हो। चुनाव गराउने सरकारले नै आफ्नो वैधतालाई परीक्षण गर्न सकेका छैन, किनकि उसको वैधतामाथि नै प्रश्न उठेको छ र सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्था छ।
हजुर हजुर। हजुर। हो हो।
जबसम्म उसको वैधता परीक्षण हुँदैन तबसम्म उसले चाहिँ स्वाभाविक रूपमा राज्यको तर्फबाट चाहिँ लोकतन्त्रको सबभन्दा सर्वोच्च अभियानको नेतृत्व गर्ने नैतिक आधार चाहिँ प्राप्त गर्न सक्दैन।
हो। हजुर। हो।
त्यो चाहिँ अब त्यो हिसाबले पनि एक प्रकारको चाहिँ अब संवैधानिक कानुनी जटिलता छ भन्ने कुरा बुझ्नुपर्दछ हामीले, किनकि उसमाथि उठेको संवैधानिक र कानुनी परीक्षण चाहिँ को विषय नटुङ्गिकन उसले वैधता प्राप्त गर्छ भन्ने खालको कुरा त गर्न सकिँदैन।
हजुर हजुर सर। हो। हजुर हजुर। हो।
त्यस अर्थमा त्यो विषयलाई त्यसरी लिनुपर्दछ। अर्कोतर्फ चाहिँ जहाँसम्म अन्य राजनैतिक दलहरूको सन्दर्भ छ, उहाँहरू पनि ढिलो चाँडो हामीले अगाडि सारेका मान्यताहरूका पक्षमा आउनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ।
हो। हजुर। हो।
किनकि 23-24 गतेको घटना पछाडि नेपालका प्रमुख राजनीतिक दलहरूका संसदीय दलका नेताहरूले संयुक्त रूपमा वक्तव्य जारी गरिकन प्रतिनिधि सभा विघटन चाहिँ असंवैधानिक रहेको र पुनर्स्थापना हुनुपर्दछ भन्ने पक्षमा चाहिँ हस्ताक्षर गरेको र सार्वजनिक वक्तव्य जारी गरेको त हामी सबैलाई सम्झना छ। त्यस अर्थमा चाहिँ नेकपा एमाले राजनीतिक रूपमा एक्लो छैन।